टिकुलीगढ शैक्षिक मञ्चको आयोजना तथा तिलोत्तमा नगरपालिका कार्यालय र वडा नम्बर 13 र 14 को समन्वयमा सामुदायिक विद्यालयका शिक्षक र कर्मचारीहरूका लागि उत्पे्ररणा र प्रशिक्षण सम्पन्न भएको छ। शैक्षिक मञ्चका अध्यक्ष श्यामलाल खरेलको अध्यक्षता तथा नगर प्रमुख रामकृष्ण खाँडको प्रमुख आतिथ्यमा सम्पन्न भएको प्रशिक्षणमा खाँडले नगर विकासमा शिक्षक कर्मचारीको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले नगरपालिका शिक्षा, स्वास्थ्य तथा कृषि र सामाजिक लगायतका विकासका लागि क्रियाशील रहेको बताउनुभयो।
अब हामीले भौतिक पूर्वाधारको मात्रै होइन, सामाजिक र मानवीय विकास पनि हामीले गर्नुपर्छ भनेर तिलोत्तमा नगरपालिका लागिरहेछ। चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा, कृषिका क्षेत्रमा, अरू क्षेत्रमा पनि खालि भौतिक पूर्वाधारको मात्रै काम होइन, मानवीय काम, सामाजिक काममा पनि हामी लाग्नुपर्छ, त्यसलाई पनि अगाडि बढाउनुपर्छ।
मञ्चका अध्यक्ष खरेलले शैक्षिक मञ्चले विगतदेखि नै शैक्षिक गुणस्तर सहयोग समितिबाट सुरु गरी शिक्षाको विकासका लागि निरन्तर काम गर्दै आएको बताउनुभयो। उहाँले शिक्षकलाई उत्प्रेरित गर्न सके शैक्षिक गुणस्तर सुधार गर्न सकिने लक्ष्य अनुरूप कार्यक्रम गरिएको उल्लेख पनि गर्नुभयो। भारतको दिल्लीका विद्यालयहरूको नवीनतम शिक्षाको अवलोकन भ्रमण समेत गराई शैक्षिक गुणस्तर सुधारका निम्ति काम गरेको खरेलको भनाइ छ।
तत्कालीन समयमा भारतको दिल्लीमा एउटा शिक्षा, नवीनतम शिक्षा भन्ने त्यहाँको प्रादुर्भाव भएको थियो। त्यो शिक्षा कस्तो रहेछ त्यो भनेर हामी भारत भ्रमणमा पनि गयौँ। त्यहाँ गएर ओरेर हामीले त्यहाँको प्रदेशको उपमुख्यमन्त्री समेतसँग कुरा गरेर, उहाँ शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेर त्यसपछि त्यहाँको प्रदेश, दिल्ली प्रदेशको शिक्षा निर्देशनालयबाट समेत उहाँले प्रतिनिधित्व गरेर दिल्लीका धेरै विद्यालयहरू को बारेमा हामीलाई अवगत गराउनु भएको थियो।
मञ्चका सचिव प्रचण्ड जीसीको सहजीकरण र उपाध्यक्ष दिनेश अर्यालको स्वागत रहेको कार्यक्रममा तिलोत्तमा नगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष नारायण ढकाल, 14 का वडाध्यक्ष आसमिन पौडेल लगायतले मन्तव्य राख्नु भएको थियो। मानव सेवा आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारीले प्रशिक्षण तथा उत्पे्ररणा दिनुभएको कार्यक्रममा शिक्षक तथा कर्मचारी गरी 120 जनाको सहभागिता रहेको टिकुलीगढ शैक्षिक मञ्चले जनाएको छ।